भएको छ। तर प्लिज म चाहिँ यहाँदेखि के भन्न चाहन्छु भने चाहिँ जति पनि भिडियो बन्यो आजसम्म बन्यो होइन।
Hello everyone guys, welcome or welcome back to my YouTube channel. Those are new to my channel, I'm Yogesh Napit, and those are old to my channel, I'm back with another video. अनि आज चाहिँ मलाई चित्त नबुझेको कुराहरू भन्न आइरहेको छु। मान्छेहरू यति साह्रो फुर्सदिलो छन् कि हैन, अरूहरूको बिजनेसमा के भइरहेको छ भनेर हैन, they like minding other business के। आफ्नो बिजनेस माइन्ड गर्नु, आफू प्रगति गर्नु भन्ने छैन। अरूहरूको खुट्टा तानेर तिमीहरू अगाडि बढ्छौ भने ए त्यसरी बढिँदैन के। जतासुकै हैन कमेन्ट रिडिङ डिपार्टमेन्ट अरे, सिआरडी अरे, कमेन्ट रिडिङ डिपार्टमेन्ट भन्दै कमेन्टमा होस् यताउता होस्, कति फुर्सद आहा मान्छेहरूलाई अरूको खिल्ली उडाउन मजाक बनाउन भनेपछि त आनन्द ढुक्कले हैन कमेन्ट रिडिङ डिपार्टमेन्ट भन्दै अरूको बिल्ला हानेछ, मजाक उडाछ। तिमीहरू त्यसरी कहिले पनि प्रगति हुँदैन, सिधा सिधा भन्छु म। मलाई चित्त बुझेको छैन, किनभने भिक्टिम जो हो हैन उसलाई हेट किन? भिक्टिमलाई हेट, जसले क्राइम गरेको हो उसलाई हेट छैन, क्राइम गर्ने मान्छेलाई समाउन सक्नु पर्यो नि। जसले क्राइम गरेको हो हैन, जसले भिडियो लिक गरेको हो नि गङ्गु छेत्रीको, उसको भिडियो उसको चाहिँ फोटो निस्किनु पर्यो क्या, त्यो केटा को हो भनेर। किन नेपालमा जे पनि केसहरू आउँछ, जे पनि केस हैन यत्तिकै थप्प। अनि यो केटी मान्छेहरूको खुट्टा तान्ने स्पेसली केटी मान्छे नै हुने रहेछ के हो रहेछ। एकजना मान्छेले के कमेन्ट गरेको थियो भने, यदि तपाईँको दिदी बहिनीको यस्तो भयो भने तपाईँले के गर्नुहुन्छ भनेर भनेको थियो। एकजना केटीले त रिप्लाईमा त ओहो कति खतरा, यस्तो दिदी बहिनी भयो भने त हामी घरमै राख्दैनौँ, घरबाटै निकालिदिन्छौँ, मारिदिन्छौँ, समथिङ समथिङ। नो, यसरी चाहिँ हुँदैन है। यो लाइफमा हैन कहिले आफ्नो कुन लोएस्ट पोइन्ट आउँछ हैन, आफ्नो लोएस्ट पोइन्ट कहिले आउँछ र मान्छेहरूले खुट्टा तान्छ भनेर त्यो पर्खिनै पर्दैन क्या। लोएस्ट पोइन्टमा गएपछि तिमीलाई पनि त्यस्तै नराम्रो हुनसक्छ। अरूको लोएस्ट पोइन्टमा खुट्टा तान्यो यताउता गरेछ, तिमीहरूको चाहिँ त्यस्तो हुन सक्दैन र के ग्यारेन्टी छ? तिम्रो नहुन सक्ला, तिम्रो आफ्नै छोराछोरी अथवा तिम्रो आफ्नै घरको कोही कसैको हुन सक्ला, अथवा के थाहा तिमीलाई नै कसैले फसाउला, भन्न सकिँदैन नि त हैन। त्यसैले यो मान्छेलाई भन्न पायो भने र प्याच्च बोल्न पायो भने प्याच्च नबोल्नु, बस्न पायो भने थ्याच्च नबस्नु भन्ने थाहा होला नि त। कसले क्राइम गरेको हो उसको फोटो निस्किनु पर्यो, उसको फोटो निस्किनु पर्यो। अनि त्यसपछि उसको फोटो चाहिँ उसलाई चाहिँ बदनाम गरियो के, जसले चाहिँ भिडियो लिक गरेको हो। अचम्म छ यार, मलाई चाहिँ यस्तो कुराहरू चाहिँ फिट्टिक्क पनि मन पर्दैन अनि चित्त पनि बुझ्दैन। अनि यस्तो कुराहरू जसले चाहिँ हैन केटीहरूको मिसयुज गर्छन्, केटीहरूलाई बदनाम गर्नको लागि एक एक यो नचाहिने कामहरू गर्छन्, त्यस्तो केटाहरूलाई चाहिँ रियल म्यान भन्दा पनि भन्दैन। र मलाई चाहिँ यस्तो केटा मान्छेहरू देखेपछि चाहिँ रिस उठ्छ क्या, झनक्क रिस उठ्छ हैन। अनि केटा मान्छे हुनुमा गर्व हुनुपर्ने ठाउँमा हैन, प्राउड हुनुपर्ने ठाउँमा चाहिँ मलाई चाहिँ यो यस्तो यस्तो यो इन्सिडेन्टहरू, यो केटीहरूको यो लाइक हुन्छ नि, यो केटीहरूको रेप होस् अथवा के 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 नचाहिने कुराहरू, केटी मान्छेहरूलाई यस्तो एसल्ट गर्यो, यता गर्यो, उता गर्योमा केटा मान्छेहरूको प्रायः यो यस्तो नचाहिने केटा यस्तो गर्यो उस्तो गर्यो भन्छ, मलाई थोप्पो मन पर्दैन क्या। यो पनि काइन्ड अफ त्यस्तै त हो नि हैन। उसको चरित्रमाथि दाग लगाइदिनु, उसको चरित्रमाथि उसको इज्जत दुनियाँको अगाडि बेइज्जत गरिदिनु, त्यस्तो त्यस्तो केटा मान्छेहरू भनेको चाहिँ त्यो त्यस्तो त्यस्तो के काम नभएको होइन, त्यस्तरी चाहिँ कोही पनि नजन्मियोस् जस्तो लाग्छ क्या। त्यति साह्रो पापी पनि हुनुहुन्न कि अरूहरूको लाइफसँग त्यस्तो ठुलो मजाक बनाइदियोस्। जो कोहीलाई पर्न सक्छ यस्तो होइन, जो कोहीलाई पर्न सक्छ र परेपछि आफूलाई त्यो ठाउँबाट निकाल्न कति गाह्रो हुन्छ होला। हामीलाई पो यो कुराकानीमा होइन यतिकै यो भन्ने यताउता हामीले त त्यति धेरै सोच्दैनौँ, तर जसलाई जो चाहिँ भिक्टिम हो उसलाई चाहिँ कति गाह्रो भयो होला यो कुराहरू सबैबाट निस्किनलाई होइन, अलमोस्ट हप्ता महिना लाग्छ। त्यस्तो त्यो सुसाइड गर्नुपर्ने बाध्य त्यस्तो नगरौँ। सो त्यही हो गाइज, हेट नफैलाउँ भन्न चाहन्छु म चाहिँ होइन। अनि भिक्टिमलाई जस्टिस चाहियो, क्राइम गर्नेलाई जेलमा हाल्नु पर्यो, त्यही भन्छु म। त्यति भन्दै चाहिँ म चाहिँ बिदा माग्छु होइन, मलाई त्यति भन्नु थियो। अनि 4000 सब्सक्राइबर पुऱ्याइदिनु भएकोमा चाहिँ सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु। यति भन्दै अर्को भिडियोमा फेरि भेटौँला है त गाइज, बाई बाई।
हेलो, नमस्ते सबैजनालाई। मेरो नाम गङ्गु छेत्री र यो म भिडियो किन बनाउँदैछु भन्दाखेरि मलाई बनाउनु मन थिएन। किन बनाएको भन्दाखेरि चाहिँ जति पनि कमेन्ट गर्नुभएको छ दाजुभाइ दिदीबहिनी सबैजनालाई एउटा सानो म्यासेज मेरो तर्फबाट। धेरैले बोल्नु भएको छ मेरो फेक अकाउन्ट बनाएर, अनि धेरै मान्छेले बोल्नु भएको छ मेरो यस्तो भिडियो देखेर होइन। कतिले राम्रो बोल्नु भएको छ, कतिले नराम्रो तरिकाले बोल्नु भएको छ। I appreciate, म सबै एप्रिसिएट गर्छु होइन। मेरै नाममा बनेको छ। Thank you. Main कुरा म भन्न आएको चाहिँ कुरा, सरी म बिर्सिहाल्छु होइन, सरी। कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ऊ मेरो पास्ट थियो, ऊ नभनौँ वाटएभर, अनि पब्लिक नगर्नुको कारण है त मेनली ऊ मेरो पास्ट भयो होइन। ओके, मैले मिस्टेक गरेँ त्यो मलाई राम्रोसँग थाहा छ र गल्ती गरेपछि मलाई झुक्न पनि आउँछ है। तर यो बेला चाहिँ मैले रुएर कराएर भन्दाखेरि पनि मलाई चाहिँ हाँसेर बस्न सही लाग्छ होइन र डटेर बस्न सही लाग्छ। एन्ड पब्लिक नगर्नेको कारण चाहिँ अनि केस फाइल नगर्नुको कारण चाहिँ यो मेरो पास्ट है। अनि को कोले याद गर्नुभयो होइन, अब सबैले भिडियो त हेरिसक्नुभयो होला होइन। यत्रो मेरो बारेमा बोल्ने केही बुझेर बोल्नु भएको होला नि त होइन, बुझेरै मलाई राम्रोसँग पहिलादेखि चिनेर बोल्नु भएको होला कतिले होइन। अनि त्यो भिडियो एकचोटि मजाले हेर्नुभएको छैन भने प्लिज गएर एकचोटि फेरि हेरिदिनु होला। जुन मेरो हातमा यो ट्याटु छ, यो मेडुसाको, I got this tattoo एक वर्ष अगाडि है। अनि त्यो भिडियोमा हेर्नुहुन्छ भने त्यहाँ मेरो यो हातमा यो ट्याटु छैन। एन्ड कहिलेको कुरा हो त्यो त मलाई एक्ज्याक्टली थाहा हुन्छ नि त। मैले यो कुरा मैसँग मात्र राख्नु खोजेको थिएँ, बट अनफर्चुनेटली हो कि फर्चुनेटली I don't know. अब सबैले भन्छ जे हुन्छ राम्रो लागि हुन्छ। मलाई आत्तिन आउँदैन कुनै पनि सिचुएसनमा, मेनली कुरा चाहिँ है। अनि मलाई आत्तिनै आउँदैन क्या है। अब होइन, नराम्रो त लाग्छ होइन। अनि कतिले एकछिन मलाई फेरि एउटा कुरा दिमाग सर्क्यो क्या, नराम्रो कमेन्टमा एउटा याद गरिहालेँ फेरि मैले होइन। भन्नुभएको छ तिम्रो हरकत थाहा छैन र हामीलाई, तिमीलाई नचिनेको र ब्रो के थाहा छ तिमीलाई, केही पनि थाहा छैन है। सो बेटर हुन्छ है कसैको बारेमा केही नबुझी केही थाहा नभइकन चाहिँ प्लिज कसैले नभएको कुरा चाहिँ नफैलाम होइन। अनि जतिले पनि मेरोमा कमेन्ट गर्नुभएको थियो बिसी भनेर हाल्थ्यो, पोस्ट गर्थ्यो पहिलादेखि, नो ब्रो, किनकि म फेसबुकमा छुइनँ, I don't have, मेरो अकाउन्ट छैन फेसबुकमा, न मेरो पेज छ न मेरो इन्स्टाग्राम छ। यो पनि मैले भनेँ। मैले चलाउने भनेको यो टिकटक हो, एउटा मात्र छ। त्यही नि म एक्टिभ थिइनँ अस्तिसम्म होइन, मैले ब्रेक लिएको थिएँ किनकि म आफ्नै काममा बिजी थिएँ, त्यही भएर चाहिँ मैले ब्रेक लिएको टिकटकदेखि। अनि अहिले आउँदाखेरि त यस्तो छ, ओके मेरो बाहिर आयो, मेरो भिडियो आउट भयो होइन। अब एक्सपेक्ट गरिरहेको थियो होला मर्छ, she will die, she gonna die भनेर। फक नो बडी, म चाहिँ यस्तो नो, आम चिल गर्ल होइन। अब लाज पचाएर स्ट्रङ गर्ल होइन, लाज पचाउनु भन्छ पनि भनेको थियो। अनि त्यो कमेन्ट चाहिँ केटीले गरेको थियो क्या, सुन बहिनी यता सुने, तिम्रो लागि सानो म्यासेज होइन। तिमीले पनि गरेको होला हौ, भन्दिनँ गरेको छौ भनेर, गरेको होला हौ, गर्न सक्ला हौ होइन। प्लिज के भन्छ, बी अवेर होइन, ख्याल राख्नु। अब मेरो इन्सिडेन्ट देखेपछि त तिमीले डेफिनेटली त्यस्तो गर्दैन। यो चाहिँ एउटा चेतनामूलक नै भयो मेरो यो जुन भिडियो बाहिर आयो त्यसले चाहिँ। I hope सबैजना खुसी हुनुहुन्छ होला होइन।
अनि म के के भन्छु भनेर आएको थिएँ, मैले बिर्सेँ क्या, के के बोल्दैछु मलाई के थाहा छैन। तर म यति कुरा चाहिँ भन्छु, फेक अकाउन्टहरू धेरै क्रिएट भएको छ मेरो, अहिले होइन पहिलादेखि हुन्थ्यो, तर पहिला पहिलाको भिडियो मेरो पहिला पहिला मेरो मैले जुन भोइसमा म भिडियो बनाउने गर्थेँ होइन, त्यो डाइरेक्टली कसैलाई म के अरे डेडिकेट गरेर बनाउँदिनँ थिएँ। त्यो भिडियोहरू चाहिँ अहिले जाँदैछ होइन, मेरो फेक आइडी बनाएर म के भन्छ म भएर चाहिँ यस्तो यस्तो यस्तो, प्लिज म त्यस्तो त्यो के अरे बिचरा भन्ने टाइपको छैन है, मेनली कुरा चाहिँ। अनि be strong, be strong, comment देखिरहेको छु मैले, म स्ट्रङ छु, thank you so much तपाईँहरूले सबैजनालाई, कतिले राम्रो कमेन्ट गर्नुभएको छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो पनि भुल्दिनँ म कि नेपाली नै हो, तपाईँहरू नै हो होइन, तपाईँहरू हामी नै हो, हामी म होइन कि तपाईँहरू नै हो होइन। कतिले नराम्रो वेमा फरवर्ड गर्नुभएको छ, कतिले राम्रो वेमा गर्नुभएको छ, तर प्लिज म चाहिँ यहाँदेखि के भन्न चाहन्छु भने चाहिँ जति पनि भिडियो बन्यो आजसम्म बन्यो होइन, सो प्लिज मेरो नाम युज गरेर चाहिँ कसैले पनि भिडियो अपलोड नगरिदिनु होला please. I don't need justice, मलाई जस्टिस चाहिएको छैन, किनकि जे कुरा छ त्यो ममा छ होइन। I can, म सक्छु फेस गर्न, ठिक छ, जे भयो भयो होइन, जे भयो भयो, नगर्ने गल्ती मबाट भयो। एन्ड अभियसली सबैको भएको छ, धेरैको भएको छ, यो बाहिर आएको छैन होइन। सो म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ दिदीबहिनी मेनली चाहिँ होइन, मलाई एकछिन इवाको याद आयो मलाई, छोरी मान्छेको कुरा त अनि छोरी मान्छे नै हुन्छ, छोरा मान्छे हुँदैन है, सरी, त्यही भन्न चाहन्छु। सो जसलाई मेरो बारेमा केही पनि थाहा छैन तँहरूलाई बोल्ने केही अधिकार छैन, ओके, नो राइट, ओके। जब कि मैले केही मेरो बारेमा बोलेको छुइनँ भने तिमीहरूलाई पनि कुनै राइट छैन। अरे मन हाम्रो पनि छ, गल्ती मान्छेबाट हुन्छ, ओके। सो तिमीहरूको यो ओपिनियन, तिमीहरूको यो के भन्छ सल्लाह सुझाव प्लिज आफूसँग राख्नु होला होइन। म कस्तो छु त्यो मलाई थाहा छ। अब मैले यहाँ जति बोले पनि जे गरे पनि तिमीहरूको सोच त बदल्न सक्दिनँ, तर पनि I'm good, okay, I'm good, I'm good. अनि बहिनीहरू धेरै नभोक मेरो कमेन्टमा है, यस्तो गर्यो यस्तो गर्यो के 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 ब्ला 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 ब्ला, यहाँ बोल्न मिल्दैन। तर है म चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि चाहिँ मलाई सिचुएसन ह्यान्डल गर्न आउँछ होइन, म आत्तिँदिनँ, म यति कुरामा चाहिँ म खुसी छु होइन। म के के बोल्दैछु मलाई थाहा छैन, तर पनि म के के बोल्छु भनेर आएको थिएँ, तर पनि म मनकै कुरा बोल्दैछु होइन। दिमागै छैन क्या एकछिनै के भन्छु भन्दाखेरि चाहिँ अब चाहिँ सो प्लिज आजसम्म जति भिडियो बन्यो बन्यो, आजदेखि चाहिँ प्लिज मेरो नाममा कुनै पनि भिडियो न नेगेटिभ वेमा I don't know गर्छ होला, बट नेगेटिभ वेमा पोजिटिभ वेमा मलाई दुइटैमा भिडियो चाहिएन होइन। अनि thank you so much भन्न चाहन्छु सबैजनालाई होइन। अनि I'm strong enough, thank you so much guys. सबैलाई धेरै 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 धेरैभन्दा धेरै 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 माया। अनि म त्यो केटासँग मेरो नाम जोड्न चाहन्न प्लिज, त्यति हो मेरो कुरा होइन। अनि रिपोर्ट भन्नेको कुरा, केस फाइल भन्नेको कुरा त्यो बिस्तारै हुन्छ, किनकि यो भएको भिडियो आउट त भिडियो त पहिलाको हो, आउट अहिले भएको छ नि त। सो प्लिज अहिले उसलाई चिल गर्न दिनु होइन। जब मेरो दिमाग सर्किन्छ म केस फाइल गर्छु है, पछि, अहिले होइन, नो अहिले होइन, म पछि गर्छु। सो त्यसको लागि पनि होइन, उसले पनि चिल गरोस् होइन, चिल मारोस्। तर मेरो मनले मान्दैन, किनकि मेरो मनै कस्तो छ क्या, किनकि अब मलाई यस्तो भयो होइन, त्यसको चाहिँ मैले किन गर्ने, अरूलाई मैले किन गर्ने, त्यो टाइपको छ मेरो मनै त्यस्तो छ क्या पहिलादेखि नै। एन्ड I'm proud, मेरो मन त्यस्तो छ भनेर चाहिँ। सो जरुरी छैन ऊ बाहिर आउनुपर्छ भनेर, किनकि म मरेको छुइनँ, म बाँचिरहेको छु है।
Thank you so much guys, bye bye, good night, take care, bye bye, bye bye.